मलाई चाहिँ नि तपाईँको खबर गर्नेदेखि लिएर सत्य तथ्य के हो छानबिन गरेर रिपोर्ट दिनेसम्मको होइन मैले चाहिँ नि भनिराखेको, दबाब दिइराखेको हुन्छु।
हजुर
मैले एसपी र डिएसपी दुवैलाई होइन, जिल्लाको एसपी र डिएसपी दुवैलाई त्यो के हो पक्राउ गरेर चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुरा होइन मैले चाहिँ उहाँहरूलाई भनेको छु।
हजुर।
उहाँहरूले अब एकजना व्यक्तिलाई चाहिँ पक्राउ गरेको छ, जुन चाहिँ मुख्य के अरे आरोपित अथवा मुख्य चाहिँ नि मुख्य अब मुख्य दोषी भनौँ न अब होइन, अब के हो त्यो चाहिँ अनुसन्धानले बताउँछ।
हो, भन्नाले त्यहाँ समूहमा लिएर जाने मान्छे भनौँ। अँ अँ
अब त्यसलाई चाहिँ अब गिरफ्तार गरिसकेका छन् भने अरू साथीहरू पनि खोजी कार्य भइरहेको छ भन्ने चाहिँ अहिले भर्खर मात्रै पनि अब जिल्ला प्रहरी कार्यालयको डिएसपी बुद्ध श्रेष्ठजीले चाहिँ मलाई जानकारी दिनुभएको छ फोन मार्फत।
हजुर।
र धरानमा शान्ति सुरक्षा चाहिँ नि अमन चैन कायम गर्नका लागि हामी सबैजना होइन, राजनीतिक बडी भयो, जनप्रतिनिधिहरू हामी भयौँ र सुरक्षा निकाय, नागरिक समाज सबैजना चाहिँ नि हामी अलर्ट छौँ। तर त्यसो हुँदाहुँदै पनि तपाईँको चाहिँ नि अब घटना घटि नै हाल्छ हेर्नुहोस्
कि त अब
हो
होइन, विभिन्न कारणवश घट्छ, नियतवश घट्छ, कहिले भुलवश घट्छ, कहिले के के हुन्छ होइन, उशृङ्खलताको चाहिँ नि पराकाष्ठको कारणले पनि घटनाहरू घटिरहेको हुन्छ।
स्विङ्ग मात्रै छैन, फिलर मात्रै भएन।
र ती कुरामा म संवेदनशील छु।
अब हेर्छ
त्यही त भन्दैछु त मैले धरान को बारेमा यो सेरोफेरो सबै यो धरान मेरो क्षेत्राधिकारभित्रको होइन, रुख बिरुवादेखि लिएर होइन किरा फट्याङ्ग्राको होइन बाँदरहरूको पनि सुरक्षा गर्नुपर्छ भनेर मैले फलफुल रोप्ने मान्छे हो क्या म चाहिँ।
हो हो
यसपालि उसमा हामीले 6 लाख बिरुवामा चाहिँ नि 2 लाख जति फलफुलको रोपेका छौँ।
साम्पाङ हेर्नु आएको भाइ।
हो।
त्यो किन रोपेको भन्दाखेरि बाँदर पनि बाँच्न पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
यही घटना अलिकति।
त्यसले गर्दा एकछिन एकछिन त्यसले गर्दाखेरि अब कोही हाम्रो चाहिँ नि धरानको नागरिक चाहिँ अन्यायमा परिरहेको छ, निर्घात रूपमा चाहिँ अनाहकमा कुटिएको छ भनेदेखि चाहिँ मैले चुप लागेर होइन ए भएछ भनेर चाहिँ नि त्यसरी बस्न म मिल्दैन, अनुमति छैन मलाई होइन। मैले सम्बन्धित निकायलाई झकझकाइराखेको हुन्छु, तर त्यो देखाउन म सक्दैन, किनभने म अभियन्ता रहेन नि त होइन, मेरो तर्फबाट त्यो भइरहेको।
हजुर, जस्तो यो घटनालाई निहाल्दै गर्दा तपाईँले पनि सामाजिक सञ्जाल मार्फत भिडियोहरूमा हेर्नुभयो होला, त्यो कुटेको दृश्य असाध्यै दुःख लाग्दो थियो होइन? तपाईँले चाहिँ कसरी लिनुभयो त्यो हेरिसके पछाडि, त्यो कस्तो खालको घटना सम्झिनुभयो तपाईँले?
त्यो त त्यही त अमानवीय घटनाहरू अब घट्छन् होइन,
हजुर,
नघट्नुपर्ने घटनाहरू घट्छन्। त्यो के अरे त्यो घटना देखेर राम्रो लाग्ने, राम्रो अनुभव के अरे अनुभूति हुने भन्ने त कुरै भएन, दुःख लाग्दो घटना छ,
एक ढङ्गले धरान चाहिँ बिस्तारै एउटा समृद्धिको बाटोतर्फ तपाईँले भन्नाले कल कारखाना पनि सुरुवात गरिसक्नु भएको छ, साबुन फ्याक्ट्रीको स्वच्छ सफा धरान राख्नको लागि दिनरात खटिरहनु भएको छ, धरानवासीको मागहरू पुरा गर्न तपाईँ अहोरात्र खटिरहनु भएको छ। यसरी भइरहँदा यो घटनाले चाहिँ अलिक दुःख भन्नाले दुखित तुल्यायो होला होइन, अलिकति महसुस।
दुखी तुल्याउँछ, दुखी तुल्याउँछ।
हजुर, अबको 5 वर्षपछि धरान के हुन्छ होला, कस्तो हुन्छ होला, के सपना?
अब धरान सुशासित हुन्छ, धरानमा सडकहरू असल सडकहरू बन्छन्, धरानका सडकहरूमा खाल्डाखुल्डीहरू देखिँदै देखिँदैन त नभनौँला होइन, भन्नु नमिल्ला, तर जति देखिएको छ त्यो 100मा 100, अहिले 100 देखिएको छ भने त्यतिखेर त्यस्तै 5-4 यस्तो देखिन्छ।
हजुर हजुर
विद्यालयहरूको स्तर उन्नति हुन्छ, नागरिकलाई मैले कर्तव्यपरायण बनाउँछु, विकासको महत्त्व नागरिकलाई मैले बुझाइसकेको छु होइन, त्यसै श्रमदान गर्न मान्छे दिनभरि आउँदैन र यस्ता कुराहरू छन्।
हजुर
र हाम्रो जलाधार संरक्षित हुन्छ, माफिया र दलालहरूको जुन एउटा चङ्गुल छ त्यो चङ्गुलबाट पनि म नागरिकलाई केही हदसम्म चाहिँ मुक्त गर्छु।
हजुर,
सबै कम्प्लिटली मैले गर्न नसकौँला, विभिन्न मेरो सीमाहरू छन्, तर मेरो सीमाभित्र रहेर मैले चाहिँ त्यस्ता कुराहरू पनि गर्छु। र समाजमा एक खालको मेलमिलाप हुन्छ होइन, समाजमा जुन खालको एउटा विग्रह र कलह छ त्यो स्थिति रहँदैन र शान्ति सुरक्षा सुशासन र विकासको उसमा चाहिँ हेर्दाखेरि धरान अगाडि बढ्छ र धरान आफै पनि आत्मनिर्भर बन्ने कोसिस गरिरहेको हुन्छ। अब जस्तै हामीले विभिन्न उत्पादनहरू गर्छौँ, सबै कुरा त हामी उत्पादन गर्न सक्दैनौँ, तर केही कुराहरू हामी उत्पादन गरेर चाहिँ आत्मनिर्भरताको बाटोमा धरान अगाडि बढिरहेको हुन्छ।
जस्तो भन्ने दिशामा अगाडि बढ्छ।
ल,
अब उषा राईको अलिकति प्रसङ्ग, एउटा मात्रै प्रसङ्ग जाँदा जाँदै जोड्छु मेयर साहब। जस्तो उषा राई चाहिँ आफैमा एकल महिला, श्रीमान पनि हुनुहुन्न रहेछ होइन, दुईटा छोरीहरू रहेछ। अब एउटा मेयर भइसकेपछि एउटा अभिभावकीय जिम्मेवारी हुनुहुन्छ, त्यो हिसाबले पीडित पक्ष अहिले आन्दोलनरत हुनुहुन्छ, इलाका प्रहरी कार्यालय उहाँहरूको घर घेर्नेका आरोपितको घर पनि घेर्न जानुभयो। बालबच्चाको व्यवस्थापन, लालन पालन पोषण कसले गर्ला भन्ने एक ढङ्गको चिन्ताको विषय छ। यी विषयमा उपमहानगरले कसरी सोच्न सक्छ?
यसको लागि मैले चाहिँ नि केही कुराहरू सोच्नुपर्ने हुन्छ,
हजुर
तर त्यसको लागि मैले यही नै गर्छु भनेर अहिले भन्दाखेरि चाहिँ नि राइट टाइम नहोला होइन।
हजुर हजुर
केही कुरा मैले गर्नुपर्छ त्यस्ता पीडितहरू होइन, दुःखी गरिबको लागि मैले धेरै सोचिरहेको हुन्छु।
हजुर।
कोही दबाई खानु पाएन, कोही के भयो भनेर आइरहेको हुन्छन् होइन, उनीहरूलाई पनि हामीले चाहिँ नि सहयोगहरू गरिरहेका हुन्छौँ थोरै थोरै। र केही कुरा त गर्न सकिन्छ, तर यही नै गर्न चाहिँ अहिले म भन्न सक्दिनँ।
टुरा छोराछोरीहरूलाई कुनै न कुनै जिम्मेवारी लिन महानगर उपमहानगर अगाडि बढ्न सक्छ, सम्भावना छ?
त्यो त्यो त्यही बारेमा त भन्दैछु त, मैले अहिले केही भन्न सक्दिनँ, तर सहयोग गर्दैन भन्ने हुँदैन, सहयोग गर्छ।
हजुर।
र यी कुराहरू चाहिँ नि अब धेरै छन् समस्याहरू, सडक मानवका कुराहरू पनि छन् होइन।
मेयर साहब,
उनीहरूलाई चाहिँ नि एउटा सेफ हाउस बनाएर त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि छन्। अब अहिले भानुचोकमा गर्ने, भानुचोकमा पनि 10-15 जना बसिरह होला, पक्रेका इटहरी विराटनगर पुरा फेरि आइहाल्छन्।
ए हजुर।
अब यहीँ नै हामीले एउटा सेफ हाउस स्थापना
ए अहिलेसम्म कतिजना पक्राउ पऱ्यो भन्ने जानकारी आएको छ खास?
थुप्रै हामी लान्छौँ, फेरि आइहाल्छ क्या त्यस्तो।
ए
त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो छ। र त्यो सबै कुराहरू होइन, गरिब दुखी आफ्नो घरमा बसेर गरिब दुखी, एउटा गरिब दुखी भयो भने सडकमै आएर चाहिँ नि अब सबै बसिराख्ने होइन खालको त्यो गरिब दुखी, त्यो चाहिँ धेरै के अरे उस परसम्मको गरिब दुखी भयो त्यो ऊ त्यस्ता मान्छेहरूलाई पनि हामीले व्यवस्थापन गर्छौँ। ल यति गरौँ ल।
मेयर साहब, जाँदा जाँदै एउटा यो जुन 13 नम्बरको घटना छ नि, यो महिला समूहबाट यो घटेको घटना भनेर सुन्नमा आएको छ।
हस्, धन्यवाद।
यो खासमा स्थानीय निकायको यो चाहिँ कस्तो खालको सङ्गठन हो, के हो यो महिला समूह भनेको खासमा के हो?
अब मैले यो बारेमा केही बोल्न मिल्दैन, किनभने प्रहरीले अनुसन्धान गर्दैछ। अब त्यो महिला समूह थियो या चाहिँ महिला समूह थिएन, के थियो भन्ने बारेमा चाहिँ सत्य तथ्य तपाईँहरूले पनि फिल्डमा गएर उ गर्नुहोला। र चाहिँ नि जहाँसम्म मैले प्रहरीलाई उ गरेको छु, उसले चाहिँ अब प्रमुख आरोपी होइन, प्रमुख अब अभियुक्त नै भनौँ न, अब के भनौँ होइन, त्यो व्यक्तिलाई चाहिँ नि उसले पक्राउ परिसकेको छ र ऊबाट चाहिँ नि लिएर अब उसको बयान लिन्छन् होला नि त होइन, बयान त लिन्छ र त्यतिकै त राख्दैन, त्यहाँ त बयान लिन्छ। उसलाई लिइसकेपछि को को मान्छेहरू संलग्न थिए, ती भिडियोमा देखिएका व्यक्तिहरू को को हुन् भन्ने कुराहरू चाहिँ खुलेर आइसकेपछि त्यो आमा समूह थियो या चाहिँ नि महिला समूह के थियो भन्ने कुरा फाइनल हुन्छ। ल हस् त, धन्यवाद।
हाम्रो यो जतै धरान 13मा घटेको हाम्रो दुःखद घटना है, तपाईँहरूलाई थाहै छ साथी हो। त्यो घटनालाई हामीले गम्भीरताको साथ लिएको छौँ। हजुरहरूले यो कुरा बुझ्नुपर्छ। आज हामी त्यहाँनिर मृतकप्रति चिर शान्तिको कामना गर्दै हामी त्यहाँ हाम्रो दीप प्रज्वलन गर्ने हाम्रो काम छ, त्यो हामी त्यहाँ अभियान गर्दैछौँ।
उसैले गर्छ, तर यसो भन्नुपर्छ कि उसैले गर्छ, मैले त्यति धेरै अघि पनि भन्दै थिएँ त्यो उसलाई, उसैले गर्छ, तर के चाहिँ छ भन्दाखेरि पैसा त्यो कसले गर्यो भन्ने जस पाउने कुरा हो कि भन्छु क्या म चाहिँ, कि यो बिस्तारै अब यो प्रदेशै कोल्याप्स गर्न खोज्दैछ यो पनि हुनसक्छ सङ्केत, धेरै कुराहरू आउँछ। तर फेरि चुनाव गरायो होइन, आन्दोलन गर्नु।
ल है, देवी गाउँमा आइपुगेका छौँ हामी। ल नमस्ते दिदीहरू, नमस्ते। तपाईँहरू कहाँबाट आउनुभयो हो? ल खुसी हुनुभयो नि, मेयर साहब ल्याएन भनेर अस्ति गुनासो गर्नुभएको थियो यहाँ सबैजनाले। हाम्रो मेयर साहब आउनुभयो, खुसी हुनुहुन्छ होइन? ल ठिक छ, ठिक छ, हामीले त्यो गर्दैछौँ, पहल गर्दैछौँ। ढुक्क हुनुहोस् है। ल सबैजनाले नमस्कार, नमस्कार, एकदम आरामै छ।